जस्ता व्यक्तिहरूले अहिलेसम्म बिमारी।
मलाई राम्रो लाग्यो, खुसी लाग्यो। म यहीँ रस्थल गाउँ 7 नम्बर वार्डबाट आएको।
अनि तपाईँ एक्चुअलमा के के बिमारीले चाहिँ यहाँ ग्रस्त हुनुहुन्छ?
मेरो आँखाको देखाउन आएको, म आँखाको बिमारले। हजुर, डक्टरले मलाई रेफर गर्यो, मणिपालमा आउनु भन्यो।
डक्टरले के भने तपाईँलाई? मणिपाल। कहिले तपाईँ यहाँबाट जानुहुँदैछ?
अब यो चाहिँ मलाई त्यो थाहा छैन,
थाहा छैन त, मतलब कि कुनै रेफर गर्यो, डेट समय दिएको छैन।
डेट दिएको छैन अहिले, दबाईहरू पनि दिएको छैन,
दबाईहरू कस्तो प्रकारले? दबाईहरू पनि दिएन। यहाँनिर तपाईँले देखाइसकेपछि तपाईँलाई कुनै प्रकारको चार्जेसहरू लिए लिएन?
लिएन,
एकदमै फ्री अफ कस्ट गर्यो।
एकदम फ्री।
भनेपछि अब तपाईँ यहाँबाट सिधै मणिपाल अस्पताल जाने, कहिले जाने सोच्नु भएको छ?
हजुर, अब यो चाहिँ उहाँहरूले भन्छ भनेको छ, हामीलाई अहिले त केही भनेको छैन।
मैले देखाइसकेँ।
के बिरामी हुनुहुन्छ?
मेरो तपाईँको सुगरको बिमार छ एक त होइन, एउटा आँखाको, अन्त एउटा ट्युमरको बिमार छ।
डक्टरले के भन्नुभयो तपाईँलाई?
डक्टरले भन्नुभयो अहिले मलाई के अरे सुगर चाहिँ अलिक एक महिनाभित्रमा घटाउनु, त्यसको बादमा सिक्किममा के मणिपाल हस्पिटलमा हामी यसको फ्री अपरेसन गरिदिन्छौँ भनेर भन्नुभयो।
जसले देखाइसक्नु भएको छ तपाईँहरूले काउन्टर नम्बरमा यहाँ बक्सा पाउँछ, तपाईँहरूले निःशुल्क दबाई पनि लिएर जाने अनुरोध गर्दै र जसले ब्लू बुक पाउनु भएको छ
अच्छा, भनेपछि तपाईँलाई अहिले घरि चाहिँ सुगर चाहिँ गरिहाल्नु, ट्रिटमेन्ट गरिहाल्नु, त्यसपछि चाहिँ तपाईँको ट्युमरको
हजुर, पहिला चाहिँ सुगरको भन्नुभएको छ उसले, हो
त्यो ब्लू बुक पाउने व्यक्तिले ब्लू बुक यहाँ
कुनै दबाईहरू दियो तपाईँलाई?
दबाई दिनु भएन,
मन्दिर तामाङ
दिनु भएन। अनि उहाँले ट्रिटमेन्ट चाहिँ अब मतलब तपाईँले सुगरको दबाई लिनुहुन्छ भन्नुभयो होला, तर दबाई चाहिँ कहाँबाट प्रोभाइड हुन्छ त्यो बारेमा बताउनु भयो?
जो रेजिस्टरमा रहनुहुनेछ, यहाँबाट तपाईँहरूले भरेर आफ्नो नाम, ठेगाना र
बताउनु भएन।
अच्छा, तपाईँ कहिले अब मतलब एक महिना पछाडि चाहिँ सिक्किम जानुहुने
सम्पर्क नम्बर छोडेर जानुहोला र भोलि हामी तपाईँहरूलाई अन्य कार्यक्रमको लागि फेरि सम्पर्क
हजुर, म चाहिँ हामी खबर गर्छौँ भन्नुभएको छ।
खबर गर्छौँ भन्नुभएको छ।
गर्नेछौँ।
हजुर,
तपाईँको नाम अनि कहाँबाट हुनुहुन्छ यहाँ?
म यही थानानिर चाहिँ मिरिकमै होइन, मेरो नाम चाहिँ एसपी तोलाङ्गे हो, तर शान्तबहादुर सार्की मेरो नाम।
तपाईँको नाम? कति पुग्नुभयो उमेर?
मैले 78 पुगेँ अहिले।
78 पुग्नुभयो।
हजुर,
अच्छा, जुन प्रकारले यो मेडिकल क्याम्प आयोजना गर्यो, के कस्तो लाग्यो तपाईँलाई?
राम्रो हो यो त होइन, यसमा हामीलाई सबै गरिब जनताको लागि बहुत राम्रो कुरो हो होइन, यसमा हामी खुसी प्रकट गर्छौँ होइन। त्यसले यसरी नै सबैलाई गरिदिनु भएर सबैको ट्रिटमेन्ट राम्रोसँग भयो भनेदेखि हामीलाई खुसी खबर हो होइन। अरू त के भन्नु र।
मेरो घर चाहिँ पुटुङ हो, पुटुङ टी स्टेट। मेरो नाम छविलाल शर्मा हो।
अच्छा, जुन प्रकारले आज तपाईँले यो शिविरमा आउनुभयो जचाउनुको निमित्त है, जचाइसक्नु भयो भएन यो बताइदिनुहोस् न।
हजुर हजुर, जचाइएको छैन।
जचाइएको छैन। कति बजी आउनुभएको तपाईँ?
हजुर, म आएको त झन्डै 9:30 10 बजी।
9:30 10 बजी। अहिलेसम्म पनि तपाईँ टर्न आएको छैन।
आएको छैन।
एक्चुअलमा के बिमार हुनुहुन्छ तपाईँ?
एक्चुअलीमा चाहिँ त्यो चिलाउने घाउ।
चिलाउने घाउ। यो मतलब कि तपाईँलाई टोकन कुनै दिएको छ कि यहाँबाट?
टोकन दिएको छ।
गर्न गइरहेछौँ र सम्पूर्ण जति पनि
नमस्ते, मेरा नाम कार्तिकेय ओझा है और मैं गायनेकोलॉजी डिपार्टमेंट से आया हूँ। तो मैं स्त्री रोगों के बारे में, स्त्री रोग देख रहा हूँ जितने भी है, और यहाँ बहुत सारे पेशेंट आ रहे हैं और मुझे बहुत अच्छा लग रहा है यहाँ पे पेशेंट्स की हेल्प करके। एंड मैं बहुत खुश हूँ कि यहाँ पर एक हेल्थ कैंप हुआ और मैं यहाँ आके लोगों की मदद कर सका। And thank you.
लगभग कितने पेशेंट आपने आज देख चुके हैं?
मैं अराउंड 70-80 पेशेंट्स अभी तक देख चुका हूँ और अभी और पेशेंट्स लाइन में वेट कर रहे हैं।
कोही क्रिटिकल कन्डिसन मतलब कि जो कि रेफर करने का अवस्था?
मेरे को कई पेशेंट्स ऐसे मिले जिन्हें मुझे रेफ़र करना पड़ा। लाइक एक पेशेंट ही थे जिनको मैंने रेफ़र करा, उनके राइट ओवरी में 40 सेंटीमीटर बड़ा मास था, तो उनको सर्जरी के लिए मैंने रेफ़र करा है अभी। एंड उसके अलावा मैंने काफ़ी पेशेंट्स को औरों को भेजा है जिनका ट्रीटमेंट यहाँ नहीं हो पाएगा, जिनका ट्रीटमेंट मणिपाल जैसे टर्शरी केयर हॉस्पिटल में ही हो सकेगा, तो उनको मैंने रेफ़र कर दिया है।
सर्वप्रथम हजुरलाई स्वागत छ है।
हजुर, नमस्कार सबैलाई।
जुन प्रकारले तपाईँहरूको क्षेत्रमा है मिरिकमा यो फ्री मेडिकल क्याम्पको आयोजना भयो है,
हजुर,
यसबारे पूर्ण विवरण हाम्रो जनता समक्ष राखिदिनुहोस् न।
विशेष चाहिँ यो फ्री मेगा मेडिकल क्याम्प चाहिँ हाम्रो कञ्चनजङ्घा ट्रस्ट अनि प्रोजेक्ट रिचिङ आउट गोरुबथानको एउटा संयुक्त आयोजनामा र मणिपाल हस्पिटल सिक्किमको एउटा सहयोगमा सम्पूर्ण पहाड क्षेत्रलाई, दार्जिलिङ, विशेष दार्जिलिङलाई लिएर एउटा जति पनि अब आर्थिक रूपले कमजोर हुनुहुन्छ उहाँहरूको लागि एउटा निःशुल्क एउटा क्याम्प आयोजना गरेर सबैलाई एउटा सहयोग पुर्याउने र एउटा मानवताको नातामा र सेवाको भावनामा यो आयोजना गरिरहेको छ। र आज मिरिकमा एकदमै यो राम्रोसँगले भएको छ है। त्यसमा तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अन्य कुनै ठाउँहरूमा पनि तपाईँहरूको यस कार्यक्रमहरू छ कि आयो?
कार्यक्रम अब यो 2-3 दिन बादमा बिजनबारीमा हुनेछ र यो लगातार रूपमा झन्डै अब यो लगातार रूपमा अझै 30-32वटा क्याम्प लगातार रूपमा चल्ने यसको प्रोग्राम सेट भइसकेको छ।
प्रकारले यो मिरिक क्षेत्रमा तपाईँहरूको आयोजनामा है यो मेडिकल क्याम्प राखियो, यसबारेमा अलिकति बताइदिनुहोस्।
मेरो नाम बासु राई र तपाईँ सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइलाई धन्यवाद कि तपाईँहरू आज फेरि यति टाढो आएर यो हाम्रो हेल्थ क्याम्प को प्रोग्रामलाई तपाईँले कभरेज दिइरहनु भएछ। र आज यो जुन एउटा सिरिज चलिरहेको थियो हाम्रो हेल्थ क्याम्पको, यो हाम्रो चौथो क्याम्प हो र यसपालि हामी मिरिकमा छौँ। पहिला दार्जिलिङ, खरसाङ, कालिम्पोङ सकेर अब मिरिकको पालो आएछ। र एज युजुअल जस प्रकारले दार्जिलिङ, कालिम्पोङ र खरसाङमा जुन प्रकारको क्याम्प भयो, सेम क्याम्प यहीँ पनि भइरहेछ। 9वटा डिपार्टमेन्ट माथि पहिलाको जस्तो हस्पिटलबाट आएर आज यहाँनिर हाम्रो शिविर चलिरहेको छ। र अहिले यो टाइम लन्चसम्म बिहान हामीले 10:30तिर सुरु गरेको, 10 10:30मा अहिले लन्चसम्म गर्दाखेरि 500 जना जस्तो चाहिँ रेजिस्टर भइसक्यो र रेफरल केसेसमा 40 जना चाहिँ पुगिसक्यो। र टिममा त्यही तपाईँले देखिहाल्नुभयो, माथि हाम्रो general medicine, paediatric, gyno, ENT, orthopaedic, तपाईँको आँखाको फिजियोथेरापी, इसिजी सबै त्यही जुन जुन छ डिपार्टमेन्ट त्यही छ। हजुर
यो जुन प्रकारको आयोजना भइरहेको छ यो तपाईँहरूको एकल आयोजना हो कि अन्य कुनै राजनीतिक दल जस्तो कि, किनभने मैले प्रश्न किन राखेँ भने यहाँनिर गोर्खा जन्मुक्ती मोर्चा पार्टी अध्यक्षज्यू पनि देखेँ, उहाँको धेरै कार्यकर्ताहरू पनि देखेँ, यो बारेमा अलिक बताइदिनुहोस्।
हजुर हजुर हजुर। यो क्याम्प विशेष गरेर मेरो NGO project reaching out foundation, जो चाहिँ अब मणिपालसँग संलग्न भएर काम गरेको, यस्तै च्यारिटेबल काम, यस्तै फ्री ट्रिटमेन्ट दिएको छ 10 वर्ष जस्तो भन्दा बेसी भयो अब है। हामी उहाँहरूसँग अब म उहाँहरूसँग संलग्न भएर काम गर्दाखेरि कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ पनि मसँग जोडेर यो क्याम्प गर्नुमा उहाँहरू हामी मिलेर गरिरहेको छौँ। संयुक्त प्रयास हो यो Kanchenjunga trust, project reaching out अनि हाम्रो माथि हस्पिटलको सिआरएच हस्पिटलको। यस तपाईँले सही भन्नुभयो, अहिले जुन प्रकारले अध्यक्ष विमान गुरुङज्यूको यता विमल गुरुङज्यूको तपाईँले देख्नुभयो, उहाँ हरेक क्याम्पमा उपस्थित रहनुहुन्छ भन्यो भने यो सम्पूर्ण क्याम्प हामीले आयोजना गर्यो, सबै टेक्निकल हामीले सबै गऱ्यो भने तर यो क्याम्पलाई एउटा ड्राइभ दिने, एउटा ऊर्जा दिने चाहिँ गोर्खा जन्मुक्ती मोर्चा अध्यक्ष हुनुहुन्छ। र सायद यही प्रश्नको जवाब तपाईँले अस्ति हस्पिटलमा पनि पाउनुभयो होला कि कुनै पनि एउटा सोसियल कज म्यासिभ स्केलमा गर्नुलाई चाहिँ पोलिटिकल पेट्रोनेज चाहिएकै हुन्छ काहीँ न काहीँबाट। किन जुन प्रकारले एउटा पोलिटिसियन, एउटा पोलिटिकल लिडरले जनमानिसलाई एउटा कन्भिन्स गराउँछ नि, त्यो साधारण रूपमा हामी गर्न सक्दैनौँ है। र त्यही कारणले आज उहाँ आउनुभएको छ। यो क्याम्पको विशेषता नै के थियो भन्दाखेरि यो चाहिँ क्याम्पमा तपाईँले यो कुरो बुझ्नुहोस्, जो जति क्याम्पमा एउटा फ्री क्याम्पमा मान्छे आउँछ नि, उहाँहरू चाहिँ आर्थिक अवस्था कमजोर भएको मान्छेहरू नै हुन्छ, जसले चाहिँ बाहिर निजी प्राइभेट हस्पिटलतिर ट्रिटमेन्ट गर्नु नसक्ने मान्छेहरू नै आउँछ। र यो क्याम्पलाई यही प्रकारको बिमारीहरूलाई एउटा टार्गेट गरेर फोकस गरेर उहाँहरूलाई सर्भिस दिनुको लागि चाहिँ हामीले क्याम्पको आयोजना त गऱ्यौँ, तर कतिवटा लजिस्टिक्स प्रब्लम्सहरू, कतिवटा हामीलाई फाइनेन्सियल हेल्पहरू या कतिवटा अर्गनाइज गर्नुपर्ने कतिवटा धेरै कुरोहरू छ। टेक्निकल कुरोहरूमा चाहिँ गोर्खा जन्मुक्ती मोर्चा अध्यक्षले चाहिँ बिमल गुरुङज्यूले चाहिँ सघाउनु चाहिँ भएको हो र उहाँले जुन प्रकारले सघाउनु भएछ यो हामीलाई ठुलो हेल्प र जनतालाई पनि धेरै हेल्प भइसकेको छ। कारण तपाईँहरू अस्ति गएर आउनुभयो माथि है, अब 2000 भन्दा जस्तो तकरिबन पेसेन्टहरू रेफर भइसकेको छ, I mean यो क्याम्पमा आइसकेको छ। राउन्ड अबाउट 200 अबभजना मान्छेहरू रेफर भइसकेको र सर्जरिजहरू पनि सक्सेसफुल भइसकेको छ भन्यो भने धेरै धेरै नै बेनिफिट लिइरहेछ मान्छेहरूले यसमा यो क्याम्पबाट।
अच्छा सुन्नुहोस् न, यो जुन प्रकारले हामी अगुवाई केही दिन अघि मात्र सिक्किम मणिपाल पनि पुगेर आयौँ है, र आज तपाईँहरूको पक्षबाट फेरि यो मिरिकमा बृहत रूपमा एउटा यो मेडिकल क्याम्पको आयोजना भयो है।
हजुर हजुर
अब यहाँबाट पनि कतिजनालाई रेफर गरेको, अब ठुलो बिरामीहरूलाई रेफर गरेको खण्डमा उहाँहरूलाई पनि के उतै लगेर नै तपाईँले ट्रिटमेन्ट गराउनु हुने है, त्यो समयमा उहाँहरूको आवत जावत बसाइ लायक भएको चाहिँ के कस्तो बन्दोबस्त छ, यो बारेमा बताइदिनुहोस् न।
हजुर। अब यो क्याम्पको मैले तपाईँलाई पहिला पनि भने, यो क्याम्पको मिठास या यो क्याम्पको एसेन्स जुन चाहिँ छ यो चाहिँ फलोअपमै छ। हेर्नुहोस्, किनभने प्रतिदिन हामीले देखिरहेका छौँ यस्तो शिविर त लाइक यता रेगुलर बेसिसमा भइरहेको छ, डक्टर आउँछ, जाँच गर्छ, निःशुल्क रूपमा दबाई पानी दिन्छ, तर त्यहाँदेखि फर्दर के गर्नुपर्ने कुरोहरू चाहिँ उहाँहरूको अप्सन थिएन। तर अहिले यो हाम्रो यो क्याम्प प्रोजेक्ट रिचिङ आउटको जुन प्रकारको एउटा हाम्रो मणिपाल कोअपरेटसँग मेरो एउटा सम्बन्ध छ, त्यो सम्बन्धको आधारमा मैले 150वटा फ्री बेड चाहिँ निकालेको हो। That means totally free. जो जतिको पनि एउटा बिमारी भयो भने यहाँ रेफर डक्टरले कार्डमा एउटा किताब लेखेर रेफर भन्यो भने त्यो रेफरल चाहिँ माथि गएर हुन्छै हुन्छ र त्यो बिमारीको diagnostics right from A to जेडसम्म नै टाकटुक नै फ्री हुन्छ। चाहे त्यहाँ आवत, हजुर, अब आवत जावतको लागि हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि जो मान्छेले अफोर्ड गर्नु सक्छ, जसले आफूले होइन म आफै जान्छु, म अरूसँग पर्खिँदैन, मलाई अलिकति हतार छ भने उहाँहरू आफ्नै रूपमा पनि गइरहनु भएको छ।
जस्तो कि आवत जावत खानु पिउनुको के कस्तो?
तर कतिजना मान्छे चाहिँ होइन म ग्रुपमै जान्छु र मलाई सहयोग होस् आउनु जानुमा भन्दैमा पनि यहाँनिर ट्रान्सपोर्टेसनको लजिस्टिक्सको पनि जो जो अर्गनाइजर आफ्नो आफ्नो सब डिभिजनको उहाँहरूले नै जिम्मेवारी लिइरहनु भएको छ। जस्तै खरसाङबाट हाम्रो विमल दर्जी दाजुले है र उहाँको हाम्रो दिपेन्द्र देवानज्यूहरूले एउटा मजाले एउटा प्लान आउट गरेर एउटा गाडीमा एउटा ब्याचमा 14-15 जना लग्यो भने मात्रै 14-15 त बिमारी मात्रै, तर केयर टेकर पनि भयो, सधैँ एउटा सम्पूर्ण एउटा होल बसै रिजर्भ गरेर माथि पुऱ्याउनु हुँदै थियो। उहाँनिर गइसकेपछि उहाँहरूको खानापिना डायग्नोसिस ट्रिटमेन्ट त सबै भयो भयो, उहाँहरूको बस्नुको लागि पनि उहाँ सुविधा छ, उहाँहरूको केयरटेकरको लागि पनि खाना सबै फ्री नै छ। हजुर
अहिले डक्टरहरू पनि तपाईँले उहीँबाट निम्ताउनु भयो, मतलब कि मणिपालबाटै?
हजुर, सबै सिक्किम मणिपाल हस्पिटलबाटै। हजुर,
अच्छा, भनेपछि यो तपाईँको भन्ने आधारमा नै सबैको सुविधा एक सुविधाजनक अनि टोटल्ली सित्तैमा नै हो भन्नु।
टोटली फ्री। अहिलेसम्म हेर्नुहोस् मेरो 10 वर्ष भयो रेकर्ड काम गरेको मणिपालसँग। यसको अगाडि धेरै बिमारीहरू पनि दिनहुँ गइरहन्थ्यो, तर यत्तिको म्यासिभ स्केलमा चाहिँ गर्नु अब मैले मान्छे जनतासम्म पुग्नु सकेको थिइनँ जुन यो क्याम्पहरू चारवटा क्याम्पबाट भयो। तर उहाँले चाहिँ अहिले अन रेकर्ड कसैले पनि 1 रुपियाँ तिरेको छैन।
सुन्नुहोस् न, अस्ति हामीले मणिपाल भ्रमणको क्रममा बिमल गुरुङज्यूले पनि उहाँको पक्षबाट एम्बुलेन्स अथवा गाडीहरू राखिदिने भन्ने कुरो छ सुन्यौँ है, यसमा तपाईँलाई के कतिको जानकारी छ?
हजुर हजुर हजुर, उहाँले गरिदिनु नै हुँदैछ, उहाँले गाडीहरू प्रोभाइड गरिदिन्छु भनेर। अब जस्तै उहाँले मलाई अस्ति म भन्नुहुन्थ्यो बस यो खालको तिमीलाई प्रब्लम्स गाडीमा बिमारी लानु छ भने म स्कुलको दुईवटा बस छ, कञ्चनजङ्घा बस छ, म बिमारीको लागि दिन्छु, तिमीले मलाई जस्ट भन मात्रै कहिले चाहिने, तिमीले एक दिन अगाडि फोन गरिदेऊ, म ल्याउनु जानु म मिलाउँछु भन्नुहुन्छ। र उहाँले अब कतिवटा दबाई यस्तो हुन्छ, फ्री ट्रिटमेन्ट त छ माथिको, तर कतिवटा दबाईहरू कोही बेला हस्पिटलको स्टकमा हुँदैन। अब स्टकमा नभएको खण्डमा तपाईँले बाहिर लिएर आउनुहोस् भन्छ, त्यो किन्नु पऱ्यो नि त है। तर एउटा कमिटमेन्ट जुन चाहिँ देख्छ हामीले सबै कुरो फ्री गर्छौँ भनेर भनेपछि अध्यक्ष विमल गुरुङज्यूले त्यो किन्नुपर्ने दबाईहरूकोमा पनि आर्थिक हेल्प सहयोग उहाँले गरि नै रहनु भएछ, गराउनु भइरहेछ।
गरिरहनु।
हजुर हजुर, thank you.